लाठी र चिरपट लिएर आएका एक समूहले तौलिहवा स्थित रत्न राज्यलक्ष्मी उच्च माध्यमिक विद्यालयका शिक्षक र विद्यार्थीलाई कुटपिट गरेका हुन्। पढाएको तलब माग्न जाँदा व्यवस्थापन समितिले गुण्डाहरू लगाएर आफूहरूलाई कुटपिट गरेको शिक्षकले आरोप लगाएका छन्। आक्रमणबाट घाइते हुनेमा खुम आचार्य, सत्येन्द्र श्रीवास्तव, कृष्णमोहन शुक्ला लगायतका शिक्षक र एक दर्जन विद्यार्थी रहेका छन्। शिक्षकलाई बचाउन जाँदा विद्यार्थीहरूमाथि पनि आक्रमण भएको हो। शिक्षक आचार्यको अवस्था भने गम्भीर छ। शिक्षकलाई बचाउन खोज्दा मगरे लोहार, रामजित कोरी, राकेश यादव, कमल जरा मिया, विनोद परियार, मेराज हमाल, हरिहर कुर्मी, सुनिल कुर्मी लगायतका विद्यार्थी पनि घाइते भएका छन्।
हाम्रो पढाइ किन भएन भनेर हामी गयौँ। फेरि त्यसपछि नि हेड सरहरूले हामीलाई लखट्नु भित्र पठाउनु भयो। अनि त्यसपछि फेरि भित्र लडाइँ भएको रहेछ, पिटाइ भएको रहेछ, को को एउटा अर्को मोहल्ला हो कि के भन्ने मान्छेले पिटिरहेको रहेछ। अनि त्यसपछि हामी गयौँ, के भयो भनेर हेर्दाखेरि उनले पिटाइ गर्दा आइरहेका थिए अनि यो खुम्सहरूलाई पिटिरहेका थिए। अनि हाम्रो विद्यार्थी गयौँ, हामीलाई विद्यार्थीले पनि पिटे, विद्यार्थीलाई पनि पिटे। त्यसपछि उहाँ हेड सरहरू अनि अध्यक्ष सरहरूका मान्छेहरू को को सबै हुनुहुन्थ्यो। अनि उहाँ आएर पिट्नुभयो, हामीलाई पिट पिट भन्दै दौडिनु भयो। हामी पनि पिटे, हामीलाई पिटे गऱ्यो। हामी फेरि अब डराएर यत्र यत्र भाटा ल्याएर आउनु भएको थियो, पिट्दै पिट्न हामीलाई ल हामी फेरि डराएर भाग्यौँ। अनि उहाँ पहिला त्यही उहाँ हेड सरले पहिला पनि हामीलाई त्यस्तो राम्रो काम गरिराख्नु भएको थियो, दिवाकर सरले पछि गएर यस्तो नराम्रो हाम्रो विद्यार्थीमाथि हामीलाई विद्यार्थीलाई पिटाउनु भयो।
म क्लासमा थिएँ अनि क्लासदेखि म झालदेखि बाहिर देखेँ अनि खुनसरलाई अनि तिनीहरू पिट्दाखेरि म गएँ अनि बचाउँदाखेरि अनि म उहाँ क्लासमा गएँ अनि फेरि उहाँ अफिसमा म गएँ। अफिसमा गएँ त यिनी सर र सत्येन्द्र सर र खुन सर त्यहाँ हुनुहुन्छ अनि मोहन सरको कलर समातेर दुईजना हानिरहेको थिए। अनि म गएँ अनि गएखेरि बचाउँदाखेरि अनि पाँच छजना बाहिरदेखि आएँ बाइकसँग लौरो लिएर अनि पिट्दाखेरि मलाई पनि पिटिदिएँ यहाँ हातमा।
घटनामा प्रधानाध्यापकको मिलेमतो भएको भन्दै आक्रोशित विद्यार्थीले निमित्त प्रधानाध्यापक दिवाकर चौधरीलाई समेत कुटेका थिए। विद्यालयभित्रै आक्रमण भएपछि शिक्षक, विद्यार्थी, अभिभावक न्याय खोज्दै प्रशासन समक्ष पुगेका छन्। उत्कृष्ट विद्यालयको रूपमा कहलिएको कपिलवस्तुको रत्न राज्य लक्ष्मी उच्च माध्यमिक विद्यालय अहिले राजनैतिक अखडा बन्दै गएको छ। विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र शिक्षक बीचको यो मतभेदको शिकार विद्यार्थी बनेका छन्। घटनाको विरोधमा 10 शिक्षक संगठनले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्।